धनकुटामा मान्छे मारेर फरार भएको 25 वर्षपछि हत्यामा संलग्न व्यक्तिलाई मोरङबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको चौबिसे गाउँपालिका 3 का 62 वर्षीय भीमबहादुर तामाङ छन्। तामाङले 2057 कार्तिक 12 गते साँझ चौबिसे गाउँपालिका 4 का 57 वर्षीय टङ्कप्रसाद पौडेललाई कुटपिट गरी हत्या गरेर तमोर नदीमा फ्याँकेका थिए। जिल्ला अदालत धनकुटाले 2066 जेठ 23 गते 10 वर्ष कैद सजाय तोकेका तामाङ फरार थिए। उनलाई विशेष सूचनाका आधारमा मोरङको केराबारी 6बाट आइतबार पक्राउ गरिएको धनकुटाका प्रहरी प्रवक्ता डीएसपी राजन कार्कीले जानकारी दिए। उनले आफ्नो नाम पहिचान परिवर्तन गरेर केराबारीमै बस्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। भीमबहादुरले मेघबहादुर तामाङ नामबाट अर्को नागरिकता बनाई आफ्नो असली परिचय लुकाएर बस्दै आएका थिए। उनलाई पक्राउ गरेर जिल्ला अदालतमा बुझाई कैद भुक्तानका लागि कारागार पठाइएको छ।